हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई ईद मुबारक। आज ईदको दिन छ र स्पेसल्ली हाम्रो मुस्लिम साथीहरू र यो कन्ट्री पनि मुस्लिम कन्ट्रीमा छौँ अहिले हामी, दोहा कतारमा, र स्पेसल्ली ईद मुबारक भन्न चाहन्छु। र हामी परदेशमा छौँ र हामीले आफ्नो ड्युटी पनि पुरा गर्नुपर्ने हुन्छ। ड्युटी पश्चात भनेको हाम्रो समय हुन्छ, जुन समयमा हाम्रो आफ्नो पर्सनल टाइम म्यानेजमेन्टलाई चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ। धेरै साथीहरू अब ड्युटी जानुहुन्छ, ड्युटी छुट्टी भएपछि रुममा आउनुहुन्छ, रुममा आइसकेपछि चाहिँ अब कसैको होइन अब घरतिर कुरा गर्ने हुन्छ, कसैलाई चाहिँ फिल्मतिर इन्ट्रेस्ट हुन्छ, फिल्म हेर्नुहुन्छ, कोही गेमतिर इन्ट्रेस्टेड हुनुहुन्छ, गेम खेल्नुहुन्छ। त्यसरी नै समयलाई चाहिँ भनौँ न एक हिसाबले चाहिँ वेस्ट गरिराख्नु भएको हुन्छ। र त्यसको बावजुद चाहिँ हामीसँग चाहिँ अहिले जुन यो ड्युटी पश्चात होइन सदुपयोग, समयको सदुपयोग गर्ने ठाउँ छ एउटा, जुन ठाउँको विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँको दैनिक समय भनेको ड्युटी र रुम, ड्युटी रुम, त्यसको बावजुद बाँकी समय भनेको तपाईँको त्यसै वेस्ट भइरहेको हुन्छ। त्यो बाँकी बचेको समयलाई चाहिँ तपाईँले एउटा राम्रो हिसाबले चाहिँ सदुपयोग गरेर चाहिँ आफ्नो करियरलाई अथवा आफ्नो फ्युचरलाई चाहिँ तपाईँले एउटा ब्राइट बनाउने चाहिँ एउटा प्लेटफर्म छ, जसको नाम हो डिएक्सन होइन। अब यहाँहरूलाई कतिको डिएक्सन सम्बन्धी जानकारी छ, यदि छ भने अझै धेरै चाहिँ बुझ्ने कोसिस गरौँ, जान्ने कोसिस गरौँ। यो भित्र चाहिँ होइन तपाईँ गहिरिएर यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ। यदि थाहा छैन भने यहाँहरूले चाहिँ मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, अथवा हाम्रो गुगल, युट्युब, विभिन्न यो सोसल प्लेटफर्महरूबाट पनि तपाईँले चाहिँ सर्च गरेर यसलाई चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यदि अब तपाईँलाई यसको विषयमा धेरै जानकारी चाहिँ चाहिएको छ अथवा होइन मैले जाने बुझेको कुराहरू चाहिँ मबाट चाहिँ लिन चाहनुहुन्छ भने हजुरले डाइरेक्ट मसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। यहाँहरूलाई म मेरो कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु। र जुन यो समय छ होइन, हामी बचपनदेखि यो समयलाई चाहिँ हामीले चाहिँ होइन एउटा भनौँ न वेस्ट गर्दै आइरहेको छौँ। किनभने समय जसरी पनि बित्ने समय हो, समयलाई हामीले रोक्न पनि सक्दैनौँ र अगाडि बढाउन ठेल्न पनि सक्दैनौँ के। समयको आफ्नो गतिमा चाहिँ बढिरहन्छ बढिरहन्छ होइन। समयले कसैलाई पनि पर्खिँदैन, न तपाईँलाई पर्खिन्छ न मलाई पर्खिन्छ, हामी कसैलाई पनि समयले पर्खिँदैन। त्यो भएको हिसाबले चाहिँ हामीले समय छँदैखरी समय सँगसँगै आफूलाई पनि डेभलप गर्ने हो भने पक्कै पनि हामी एउटा स्थानमा पुग्नेछौँ होइन त। किनभने हामी आज परदेशमा छौँ, कुनै बाध्यताको कारणले, कोही पनि रहरले परदेशिएको हुँदैन। परदेशिनु पनि सबैको आफआफ्नो कारण हुन्छ, आफआफ्नो बाध्यता हुन्छ। त्यसै बावजुद म पनि परदेशिएको छु। विगत केही वर्ष अघिदेखि नै म पनि परदेशिएको मान्छे हो र म पनि यता ठक्कर खाँदै उता ठक्कर खाँदै आज यो ठाउँसम्म आइपुगेको छु र समय त्यसै पनि गइरहेको छ र यहाँहरूले पनि आफ्नो समयको ख्याल गर्नुहोला। यो नसोच्नु कि मैले एक दुई कुरा तपाईँहरूलाई भने भनेर ए यो मुलाले के भन्छ यस्तो खल्लीबल्ली यस्तो टाइपले कहिले पनि नसोच्नु। तपाईँ आफूले आफूलाई प्रश्न गर्नु, साँच्चीकै मेरो समय कहाँ गइरहेको छ त? के मैले साँच्चीकै समयलाई 100% सदुपयोग गरेको छु त? कि मेरो समय त्यसै वेस्ट भएर गइरहेको छ त? एकचोटि आफूले आफूलाई प्रश्न गर्नु। जब तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहुन्छ र त्यसको उत्तर खोज्ने कोसिस गर्नुहुन्छ भने पक्कै पनि तपाईँले त्यसको निष्कर्षमा केही न केही पाउनुहुनेछ। र आज हामी वृत्तान्त एउटा परदेशिएका छौँ आफ्नो बाध्यताले होइन, कोही पनि मान्छे रहरले परदेशिएको हुँदैन र परदेशिनु यो हाम्रो एउटा मजबुरी हो होइन। र भोलि आगामी दिनहरूमा हाम्रो सन्तान, हाम्रो छोराछोरी आउने दिनहरूमा उनीहरूलाई पनि हामीले यस्तै आफू जस्तै परदेशिन बाध्य बनाउने कि उहाँहरूको चाहिँ छुट्टै एउटा संसार बसाउने, त्यो हाम्रो हातमा छ। त्यसैले यसलाई चाहिँ हामी बुझ्ने कोसिस गरौँ। डिएक्सनबाट हामीले अहिले आफूले गरेको कुरा आफ्नो सन्ततिहरूलाई, आफ्नो सन्तानहरूलाई चाहिँ हस्तान्तरण गर्ने जुन सिस्टम छ, त्यो सिस्टमले पक्कै पनि हामीलाई दुखी कहिले पनि बनाउने छैन। र यही कुराहरू म राख्न चाहेँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तो नयाँ नयाँ कुराहरू म लिएर आउने नै छु। यतिन्जेलको लागि हेरिदिनु भयो, धन्यवाद। हस्त नमस्कार।